Welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु, म साउदी अरब बस्छु। आज हामीहरू निस्केका छौँ सब्जी मार्केटतिर दुईजना। आजको ब्लग सब्जी मार्केटतिरको रहनेछ, हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। आज हामीहरू आएको छौँ मार्केटतिर, चाहिँ रुख हो, सब्जी मार्केटतिर आएका छौँ।
हरियो छ भएको छैन।
यहाँ पनि तिहार लागिरहेछ, अझै पनि लाइटहरू हटाएको छैन। नयाँ नयाँ मार्केट खोलिहाल्छ। हामीहरू अलि एक हप्ता आएको हुँदैन, एक हप्तामा नयाँ नयाँ मार्केट फेरि खुलिरहन्छ। ल हामीहरू चाहिँ मार्केट आयौँ, मार्केट छिर्नु पऱ्यो। भेजिटेबल मार्केट ठुलो छ कि हामी त फेरि सानोतिनो मार्केटबाट तरकारी लिँदैन, हामी मलबाट तरकारी लिन्छौँ। यतातिर फ्रुटै फ्रुटमा मकै आइसकेको रहेछ। अरे नेपालमा अझै मकै भएको छैन कि, यहाँ चाहिँ मकै आइसक्यो। काउली के तरकारी लाग्ने यार, लिएर सब्जी पो के लाग्ने हौ बारीलाई बारी। यो चाहिँ क्याप्सिकम कलेला 5 रियालको रहेछ। 1 किलो कलेला, 1 किलो करेला हाल्नु पऱ्यो क्या, करेला रहेछ, राम्रो रहेछ। त्यसपछि भिन्डी, खुर्सानी, यो चाहिँ कुन खुर्सानी हो, यस्तो झलकिया त होइन, पिरो हुने खुर्सानी हो जस्तो लाग्छ। ए यता चाहिँ लाउ चाहिँ के भन्छ नि गार्लिक, यो चाहिँ बटर पम्किन भन्छ यहाँ चाहिँ इङ्ग्लिसमा। लाउ म चाहिँ करेला ल्याइहाल्नु अलिकति, तिमीहरू खाऊ न, मलाई लैजाऊ, दुइटा दुइटा लैजाऊ, आलुमा हाल्यो मिठो हुँदो रहेछ।
मुला लाने हो कि मुला पहिला पनि थियो कि
पकायो नि अस्ति, खाएनौ? उसमा हालेको पाङ्रामा मिक्स गरेर पकाएको थियो त। यत्रो ल्याएछौँ तरकारी, सब एक एक रियाल ल्याऊ थैलोमा, यो सबै एक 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 चार एक चार एक चार एक चार एक सब रियालको तरकारी ल्याउँछ।
दुइटा लिने?
एउटा मात्रै एउटा चाहिँ केलाई, एउटा रियाल त होला नि, एकको दुइटा होइन र? हो, एक रियालको दुइटा मुला पनि,
म देखिरहेको
मुला
साग पनि भयो।
साग त छिट्टो छ, तरकारी मुलाको मिठो हुन्छ। यसरी राखेको हुन्छ वेटरो सब्जीहरूको यसरी, अनि आफूलाई चाहिने जति लिने हो। हामीले आज अफरै पाएछौँ एक एक रियालको। टमाटर छैन, शर्माको तरकारी बनाउनु भने दुईवटा टमाटर ल्याएर त, त्यो शर्माको तरकारी बनाउनु भने
तिमी चाहिँ के बनाउनु तिमी नखाने
क्याप्सिकम भुटेर खाइहाल्छु। क्याप्सिकमको अचार सचारको बनाएर अमिलो हालेर खानु,
टमाटर एउटा लिने नि।
दुईवटा ल्याऊ सानो सानो।
त्यो शर्मालाई टमाटर चाहिन्छ। खै त्यही भएर दुईवटा प्याज पनि 1 किलो लैजान्छ
8 रुपियाँ लिने हो। 10 किलो किलो
होइन, अलिक 1 किलो खानु, धेरै प्याज खानु हुँदैन,
8 रुपियाँ।
ठिक्क ठिक्क हाल्छ नि। धेरै दिन राख्यो भने प्याज आफै आफै भित्रभित्र गल्दो रहेछ। सलाद बनाउँदैछ। यो चाहिँ कुन बैगन हो यार, घन्टा यति सानो सानो। त्यो चाहिँ दही हालेर मिठो हुन्छ यो घन्टा। बाह्रै मास पाउँछ यो सुटुनी। क्याप्सिकम। यता चाहिँ ओरेन्ज फ्रुट्स, सरिफा, के के म्याङ्गो
खाली भइसक्यो।
खाली भइसक्यो त।
केरा ठिक हो।
म्याङ्गो बम्बई आँफा रहेछ रे, बम्बई आँफा रहेछ त अहिले।
केरा लान्छ
केरा त म खान्न, घाँटी बिगार्छ।
किलो
बम्बई आँफा रहेछ अहिले यार। यो बम्बई आँप, बम्बईको कसरी रहेछ किलो यो? हामीहरू मल आएको छौँ तरकारी लिनलाई। यो चाहिँ मल, यता चाहिँ एभोकाडो, यो चाहिँ ठुलो मेवा जस्तो। पियर्स
25 सस्तो
सस्तो छ
जम्मा 25-30।
रुपियाँ रियाल। बम्बई आँप चाहिँ 25 रियाल रहेछ अरे किलोको।
25 रुपियाँ 35 रुपियाँ।
हाम्रो राजाको सब्जी बहुत धेरै लेखा।
10 रुपियाँ केरा,
केरा यस्तो बनाना डब्बा डब्बामा आउँछ।
10 रुपियाँको काटी, 10 रुपियाँ
ए सस्तै रहेछ त।
फुलकोपी।
फुलकोपी चाहिन्न, डाक्ला डाक्ला छ। डाक्ला त दिए त हुन्थ्यो नि यहाँ तरकारी खानालाई। डाक्लाको रस कस्तो मिठो हुन्छ
यो ल्याए भइहाल्छ।
दिन्न होला।
हाल्नु त उनीहरूले
यस्तो डाक्लाको रस बनाउनुपर्छ बाबारे।
बेसीलाई सोध,
कसलाई त्यो हो र खै यार, फाल्न त यिनीहरूले फाल्ने नै होला।
हाल्नु त हो।
हामीहरू यहाँ डाक्ला मागेर लग्न लाग्छौँ काउलीको। हेर्नु है, यसको रस बनाएर खाने हो कि काउलीको हाँगा फाल्छ यहाँ, हामी चाहिँ लैजाने भनेर भयो।
अझै चाहिन्छ।
यसरी मेजरमेन्ट गराएर
अब लिन्छ 5
सिला त नर्मल सिला।
एउटा लिने हो।
अझै लिँदैछौँ डाक्ला, तर पुग्छ हो त्यति तरकारी। आलु लाएर घुप्लक्क रस बनाउनु पर्छ यसको, टमाटर लाएर छ छ।
यो खानाबाट हाल्ने
बाबा कालै भएछ,
कस्तो मिठो हुन्छ नि, कस्तो मिठो हुन्छ यो।
मिठो नै हुन्छ नि।
भित्र गुलियो हुन्छ। आमा के अरे यो हो नि तेरा त असली
असली केरा हुने असली।
गुलियो हुन्छ जम्मै उठाउनु